फरक छ नि हैन, मैले देखेको क र तिमीले पढेको कमा। जुन क देख्न म कहिले चप्पल त कहिले खाली खुट्टा, जुटको धागोले सिएको फस्नर पनि राम्रोसँग नलाग्ने झोलामा किताब कापी र केही टुक्रा पेन्सिलको साथमा दिनभर खाली पेट लिएर जान्थे। जुन क तिमी पढ्न छालाका ती काला जुत्तामा सुकिला सर्ट पाइन्ट लगाएर झोलाभरि राता काला निला रङ्गीन पेन्सिलका साथ पेटभरि पुग्ने गरी टिफिन लिएर तिमी पुग्थ्यौ। फरक छ नि हैन, तिमीले सिकेको E is equals to MC square र मैले पढेको E is equals to MC square मा, जहाँ म ट्युसनको पैसा जोहो गर्न नसकी आफै घोक्थेँ, आफै रट्थेँ, जहाँ तिमी सबेरै एउटा कोचिङ क्लास सकेर स्कुल पुग्थ्यौ। फरक छ नि हैन, तिमीले छानेको सहरकै उत्कृष्ट कलेज र मैले रोजेको सहरकै सस्तो क्याम्पसमा, जहाँ म पढ्न पुग्दा सुरुमै राजनीतिक पार्टीका झन्डा र झोले कार्यकर्ताले स्वागत गर्थे भने तिमीले पढ्ने कलेजको गेटसम्म गाडीले पुर्याइदिन्थ्यो। फरक छ नि हैन साथी, लाखौं खर्च गरेर उत्कृष्ट नम्बर ल्याई सर्टिफिकेट बटुल्नमा र बिहानै भोको पेट क्याम्पस पुगी आधा क्लास पढी आधा क्लास छोडी आधा पेटमै हतार हतार मजदुरी गर्न पुग्नुमा कति फरक छ नि हैन साथी। तिमीले प्राप्त गरेको नम्बरलाई सबै युनिभर्सिटीले मान्यता दिनुमा र मैले प्राप्त गरेका जस्ट पासलाई सामान्य कम्पनीले पनि मान्यता नदिनुमा। हुने बिरुवाको चिल्लो पात भन्छन् नि हैन साथी, तर कति फरक छ त्यो बिरुवा रसिलो मलिलो र सबै चिज पुग्ने ठाउँतिर उम्रनुमा र त्यो बिरुवा जो अप्ठ्यारो पहराबीच रुखो र सुक्खा माटोबीच आफ्नो बलबुताले बिना मलजल, बिना गोडमेल, बिना स्याहार रुखो भोको र दुःख पाई उम्रनुमा। ती हुने बिरुवाको चिल्ला पातहरू बजारमा सजिलै बिक्छन्, तर ती बिरुवा जो आफ्नै बलबुतामा उम्रे कति गाह्रो छ आफूलाई बिकाउन। फरक छ नि हैन साथी, बिक्नु र बिकाउनुमा। जहाँ तिमीले सजिलै बिक्छौ त्यहाँ हामीले बिक्न आफ्ना सबै सपना, रहर, उद्देश्य, खुसीलाई लत्याएर जानुपर्छ। र तिमीले पढेको क र मैले पढेको कलाई एउटै तराजुमा तौलिएर जोखिन्छ। यो आर्टिकल मैले सामाजिक सञ्जालमा भेटेको थिएँ मित्र। यो आर्टिकलको ओरिजिनल राइटर को हुनुहुन्छ त्यो मलाई थाहा छैन। मलाई एकदमै राम्रो लाग्यो, समय सान्दर्भिक लाग्यो, त्यस कारणले गर्दा मैले यो आर्टिकल तपाईँमा सेयर गरेँ। यदि यो भिडियो मार्फत, यो कन्टेन्ट मार्फत तपाईँ कोही यो आर्टिकलको ओरिजिनल स्रष्टा हुनुहुन्छ भने कृपया मलाई इनबक्स गर्न सक्नुहुन्छ। यो भिडियो, यो आर्टिकल मन परे कृपया सेयर गर्न नभुल्नुहोला। धन्यवाद।